कांग्रेसको 14औं महाधिवेशन 2078 मङ्सिरमा भएको थियो। यो महाधिवेशनबाट शेरबहादुर देउवा सभापतिमा दोस्रो कार्यकालका लागि निर्वाचित भएका थिए। त्यसपछि देउवाको कार्यकाल त्यसको 4 वर्षसम्म हुने कांग्रेसको विधानमा उल्लेख छ। विधान अनुसार देउवा 2082 मङ्सिरसम्म वैधानिक रूपमा पार्टी नेतृत्वमा रहन सक्छन्। यस्तो स्थितिमा देउवाले पार्टी विधान अनुसार विशेष समयविधिको रूपमा केन्द्रीय समितिबाट थप 1 वर्षको समय लिन पाउने व्यवस्था छ। यसरी पनि उनले समय पाएमा 2083 मङ्सिरसम्म लिन पाउनेछन्। त्यसपछि पनि संविधानले थप 6 महिनाको समय पार्टी महाधिवेशनका लागि दिने भएकाले उनले 2084 जेठसम्मको समय सीमा पाउनेछन्। यही विषयलाई केन्द्रमा राखेर 1.5 वर्ष अझै महाधिवेशन नहुने कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतको भनाइ छ।
एक वर्ष थप्ने यो प्रचलनै भएको छ।
विधानमै छ,
त्योभन्दा अगाडि त हाम्रो तयारी पनि, अधिवेशन गर्ने तयारी पनि पुगेको छैन। भनिसकेपछि कम्तीमा पनि 2 वर्ष त यसै छ भनेदेखि अहिलेदेखि म भनेर दौड म किन लाउँ? जहाँसम्म योग्यताको प्रश्न छ, अहिले देखेको जति पनि साथीभाइहरू म म भनेर हिँड्नु भएको छ, उनीहरूभन्दा कुनै पनि कोणबाट, कुनै पनि पृष्ठभूमिबाट कम मैले आफूलाई ठानेको छैन।
छैन भने
कांग्रेसको महाधिवेशन थप पाउने सबै समय व्यतीत गर्दा 2084 को जेठमा हुनेछ भने 2084 जेठ ताका स्थानीय तहको निर्वाचन र मङ्सिरसम्म प्रतिनिधि सभाको निर्वाचन गराउनै पर्ने संवैधानिक व्यवस्था छ। यस्तो स्थितिमा कांग्रेस महाधिवेशन तोकिएकै समयमा हुनेमा शंका थप बढिरहेको छ। तर समयमै महाधिवेशनको माग भने चलिरहेको छ।
पार्टी अधिवेशन चाँडै गरौँ न, चुनावको अगाडि गर्दै गर्दाखेरि हाम्रो बिचको मनोमालिन्य झगडाले गर्दा हाम्रो चुनावहरू प्रभावित भए। त्यस कारणले गर्दा के अगाडि गरौँ कि पछाडि गरौँ भनेर भनेको त्यो सफा मनले नै भनेको हो, त्यो कहीँ कतै कुनै षड्यन्त्र राखेर भनेको होइन। तर हाम्रो संविधान विधान कानुनले दिँदैन, त्यसैले हामीले जति सक्यो त्यति छिटो हाम्रो महाधिवेशन हामीले गर्नुपर्नेछ।
अब अधिवेशनको सन्दर्भमा 84 भन्दा पछाडि अधिवेशन गर्यौँ भने पार्टीको वैधानिक सङ्कट हुने स्थिति हुन्छ। पार्टीमाथि वैधानिक सङ्कट पार्ने अधिकार कसैलाई पनि छैन। त्यसैले 84 अगाडि नै हुन सक्छ निर्वाचन, कुनै पनि तहको निर्वाचन हुनुभन्दा एक वर्ष अगाडि अधिवेशन भएको सबभन्दा राम्रो।
कांग्रेसको महाधिवेशन तोकिएको समयमै हुनेमा शंका भए पनि इतर पक्षका नेता शेखर कोइराला लगायतले देश दौडा भने सुरु गरिसकेका छन्। महाधिवेशनको तयारीका लागि उनले नेता कार्यकर्ता भेट्नेदेखि विभिन्न काम गरिरहेका छन्, जसमा उनलाई सुजाता कोइरालाले अबको सभापति भन्दै शेरबहादुर देउवालाई असक्षम नै भनिदिएकी छन्।
शेरबहादुरजी, उहाँको कुनै विचार छैन, उहाँ के पनि गर्नुहुन्न, उहाँ कामै गर्नुहुन्न, उहाँ दिनभरि के गर्नुहुन्छ भगवान जानोस्, तर उहाँले नेपाली कांग्रेस हाँक्न सक्नुभएको छैन। त्यसैले मैले निर्णय गरेँ अब हुने सभापति शेखर कोइराला हो र शेखर कोइरालालाई मेरो सपोर्ट हुनेछ।
कांग्रेसको आन्तरिक राजनीतिमा देखिएको संकट मोचन कसरी होला यो चासोको विषय बनेको छ भने नेतृत्वको दौडधुप पनि बाक्लिएको छ। यस्तो दौडधुपका बीच गगनले पनि महाधिवेशन 2084 को सम्मुखमै हुने संकेत गरिरहेका छन्। गगनले 84 को निर्वाचनपछि महाधिवेशन हुनै नसक्ने भन्दै गर्दा स्थानीय तहको निर्वाचन वा संघ र प्रदेशको निर्वाचन पछि भन्ने कुरा खुलाएका छैनन्।
नेपाली कांग्रेसको विधान अनुसार 2082 सालको मङ्सिर पुसमा हाम्रो विधानले तोकेको 4 वर्षको अवधि सकिन्छ। हाम्रो प्रयास यही 4 वर्षको अवधिभित्रमै महाधिवेशन गर्ने थियो, अहिले पनि छ।
कांग्रेसमा देखिएको नेतृत्वको दौडमा देउवाले महाधिवेशन गर्ने समय सीमालाई कसरी व्यवस्थापन गर्छन् भन्ने विषयले धेरै कुरा खुल्ने देखिन्छ। तर इतर पक्षको निरन्तरको दबाव, केन्द्रीय समितिको सन्तुलन लगायतका विभिन्न विषयले समेत महाधिवेशनको समयबारे थप खुल्नेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।